तिहारलाई लक्षित गर्दै भारतबाट ३ लाख माला आयात गरिने भएको छ। स्वदेशमै पर्याप्त मात्रामा सयपत्रीको उत्पादन हुन नसक्दा तिहारको फूल मालाका लागि मात्रै करिब ९० लाख रुपैयाँ विदेशिने गरेको छ। नेपाल फ्लोरिकल्चर एसोसिएसनका अनुसार तिहारको समयमा माग हुने करिब १४ लाखवटा सयपत्रीका माला मध्ये ३ लाख भारतबाट आयात गर्न लागि हो। एसोसिएसनले तिहारको ५ दिने अवधि त्यसमा पनि विशेषतः लक्ष्मीपूजा र भाइटिकाका दिनमा व्यावसायिक रूपमा १५ लाखवटा मालाको खपत हुने गरेको छ। १४ लाख सयपत्री तथा १ लाख गोदावरी र गुलाफको माग हुने गरेको छ। अन्य समयमा माग नहुने तर तिहारमा उच्च माग हुने भएकोले स्वदेशमै पर्याप्त उत्पादन गर्न पनि नसकिएको एसोसिएसनले जनाएको छ। तिहारमा पनि लक्ष्मीपूजा र भाइटिका गरी २ दिन मात्र सयपत्रीको माग हुन्छ। त्यसैले अन्य समयमा माग नै नहुने सयपत्रीको व्यावसायिक खेती कम हुने गरेको छ। गोदावरी, गुलाफ लगायतका फूलहरूको वर्षैभरि माग हुने भएकाले अधिकांश किसान त्यसैतर्फ आकर्षित हुने गरेको छ। सयपत्रीको माला मुख्यतया भारतको कलकत्ता लगायत स्थानबाट आयात गरिनेछ। यो सबै जोड्दा करिब ७.५ करोड मूल्यको फूल माला तिहारमा कारोबार हुने गरेका छन्। तर करिब १५ लाख माला एसोसिएसन अन्तर्गतका व्यापारीहरूले गर्ने व्यावसायिक कारोबारको तथ्याङ्क मात्र भएकाले अनौपचारिक रूपमा सोही परिणाम बराबरको माला स्थानीय स्तरमै खपत हुने गरेको छ।